छ?
मैले आदेश छ।
छ कि छैन? छ भने देखाउनु पर्यो। तपाईँले मलाई, तपाईँले प्रमुखसँग जति अकाउन्टेबल हुनुहुन्छ, उपप्रमुखसँग पनि अकाउन्टेबल हुनुहुन्छ।
एउटा चाहिँ अनुसन्धानको दायरामा रहेको मान्छेलाई चाहिँ हाजिर गराउनु भएको छ नि, अनि भोलि उहाँलाई चाहिँ अख्तियारले पनि छानबिन गर्दैछ, मन्त्रालयले छानबिन गर्ला, भोलि उहाँ दोषी देखिनुभयो, जेल जानुभयो भने आजको जति पनि साझेदार हुनुहुन्छ उहाँहरू सबैजना चाहिँ उहाँसँगै जेल जाने हो कि होइन, यो चाहिँ एक्का राख्नुपर्छ भन्दै।
मेयर बालेन्द्र शाहसँग सुनिता डंगोल खनिएकी छिन्। महानगरपालिकाको उपमेयरमा उनी चुनावमा जितेकी उपमेयर सुनिता डंगोलले उनीले अफिसमा आएर राजु पाण्डेलाई थर्काएका छन्। नगरपालिकाको नगर पुलिसलाई थर्काएर ढोका बन्द गरेका बालेन्द्र शाहका व्यक्तित्व मान्छेलाई ढोका फोरेर खुलाएर भित्र ताला फोरेर भित्र प्रवेश गरेकी छिन्। सुनिता डंगोलले पहिल्यैदेखिबाट उनी एमालेको कार्यकर्ता भएको जानकारी पनि दिएकी छिन्। सुनिता डंगोलले बालेन्द्र शाह आफू मात्रै ठुलो भएको र आफूले मात्रै काम गर्न खोजेको र मलाई काममा पेलाएको र काममा मलाई फोकस गर्न नदिएको भनेर पनि उनले प्रत्यक्ष रूपमा भिडियो मार्फत देख्न सकिन्छ। राजु पाण्डेलाई उनले डाइरेक्टर अहिंसक अराजक तरिकाले कराएकी छिन्। उनले भनेकी छिन्, यदि मेयर साहब कहाँ हुनुहुन्छ, मेयर साहब भागेर जानुभयो भने छिटै फर्केर यहाँ आउनु पर्यो, ताला फोरेर उहाँ चाहिँ गोर्खा कहिले कता कहिले कता जान मिल्दैन भनेर पनि जनताले गरिएको पैसा उहाँले खाएर पचाउनु मिल्दैन पनि यस्तो अराजक तत्त्व कुरा गरेकी थिइन्। तर यिनी नेपाली एमालेका पूर्व एमाले केपी ओलीको झोले जस्तो देखिन्छन्। उनी पार्टी सँगसँगै उनको अराजक तत्त्व कुराले गर्दा बालेन्द्र शाहमाथि पनि कानुनी रूपमा अगाडि बढेको पाइन्छ। राजु पाण्डेलाई उनले डाइरेक्ट बताएकी छिन्, जति मेयर साहब बालेन्द्र शाहलाई तपाईँले रेस्पेक्ट सम्मान गर्नुहुन्छ त्यसरी नै मलाई पनि सम्मान र रेस्पेक्ट गर्नुपर्छ भनेर सुनिता डंगोलसहित वडा अध्यक्षहरूले पनि अराजक कुराहरू गरिरहेका छन्। तपाईँहरूलाई प्रत्यक्ष रूपमा थाहा छ, बालेन्द्र शाह मेयरले उनले बताएका थिए हरेक कुराहरूमा उनले भनेका थिए कानुन सबैको लागि बराबरी हो, राजा होस् या अरूहरू जसको लागि पनि कानुन मेरो लागि बराबर हो भनेर मेयर काठमाडौँ महानगरपालिकाका बालेन शाहले बताएका थिए। ठोकुवा कुरा गरेका थिए। सुनिता डंगोललाई बढी बोलेको र अराजक कुरामा गरेर कानुनलाई मिचेर ढोका ताला फोरेर भित्र प्रवेश गरेको पनि यसबारेमा टिप्पा र टिप्पणी गरेका छन्। मेयर बालेन्द्र शाहले यति भनेका छन्, म काम गर्ने मान्छे हुँ र मेरो काममा कसैले दखल दिएको मन पर्दैन। त्यस भन्ने बित्तिकै वडा अध्यक्ष कार्यालयमा पनि हङ्गामा मच्चिरहेको थियो। बालेन्द्र शाहले बताएका छन्, जबसम्म म जिउँदो र जीवित रहन्छु कसैको झोले र कसैको कार्यकर्ता भएर बाँच्न चाहन्न। म स्वतन्त्र रूप हो, स्वतन्त्र पार्टीले म काम गर्न चाहन्छु र अगाडि बढ्न चाहन्छु भनेर महानगरपालिकाका मेयर बालेन्द्र शाहले बताएका छन्। उनले प्रत्यक्ष रूपमा कटाक्ष पनि गरेका छन् कि म काम गर्ने व्यक्ति हो, अरू जस्तो एमालेको झोले भएर बोल्ने र मेरो विषयवस्तुहरूमा लिएर विसङ्गति फैलाउने मान्छे होइन। मैले गरेको काम र कार्यहरू जनताहरूलाई मन परेको छ, त्यसैले मलाई साथ सपोर्ट दिनुभएको छ। यदि मलाई मन नपराउनेहरूले पक्कै पनि साथ सपोर्ट दिनुभएको छैन। तपाईँहरू अराजक कुरा गरेर हाम्रो देशको लागि नमुना पैदा गर्दै हुनुहुन्छ भनेर पनि सुनिता डंगोललाई प्रवेश मार्फत बताएका थिए। उनीले काठमाडौँमा महानगरपालिकाका मेयर साहबले उपमेयर सुनिता डंगोललाई पनि यसकारण पनि बताएका थिए कि उनी एमालेका झोले जस्तो देखिन्छन् र वडा अध्यक्ष पनि, किनकि उनीहरूको अराजक कुराले हामीलाई काम गर्न नदिएको र आफू मात्र काम गर्न जाने र विपरीत रूपमा कानुनी लिङ्गित कुरामा अलिकति विसङ्गति फैलाउने भनेर पनि सुनिता डंगोलले पनि बताएकी छिन्। सुनिता डंगोलले मेयर साहबलाई भनेकी छिन् कि बालेन शाहलाई जत्तिकै रेस्पेक्ट गर्नुपर्छ, राजु पाण्डेलाई महानगरका पुलिसलाई भनेका छन्, राजु पाण्डेलाई जत्तिकै बालेन शाहलाई सपोर्ट गर्नुहुन्छ त्यसरी मलाई पनि सपोर्ट गर्नुपर्छ, कानुनी रूपमा सबैले बराबर हो भनेर पनि बताए। तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ, उही सिसा फोरेर तोडफोड गरेर भित्र बालेन शाहको अफिसलाई तोडफोड गरेका छन्। महानगरपालिकाका अध्यक्ष, वडा अध्यक्ष र सुनिता डंगोल लगायतका र पैसावाला जो काम पाएका छैनन् भनेर महानगरपालिका काम गर्नेहरू सडकमा रोडमा र अहिले चाहिँ बालेन्द्र शाहको अफिसमा आएर ढोका फोरेर सिसा फोरेर तालचा फोरेर भित्र प्रवेश गरेका छन्। हामीलाई हाम्रो पैसा चाहिन्छ, पैसा दिनुपर्छ भनेर पनि उनले प्रत्यक्ष रूपमा कटाक्ष गरिरहेका छन्। महानगरपालिकाका उपमेयर सुनिता डंगोल भने आक्रोशित बनेकी थिइन्। उनको आवाज तपाईँले पहिले पनि सुन्नुभएको थियो, कति अराजक तत्त्व तरिकाले कुरा गरिरहेका छन्। बालेन शाहलाई यसकारण बताएका थिइन् राजु पाण्डेलाई जतिको बालेन शाहलाई माया गर्नुहुन्छ, सपोर्ट दिनुहुन्छ, त्यसरी नै मेरो कानुन बमोजिम तपाईँले मैले भनेको पनि मान्नुपर्छ भनेर राजु पाण्डेलाई प्रत्यक्ष रूपमा पठाएका थिए। तर बालेन शाहलाई भने उनीले भनेका थिए, मैले कानुन रूपमा अगाडि बढेको थिएँ।
यदि तपाईहरुलाई कानुन सम्बन्धी पढ्नु छ, जान्नु छ भने पक्कै पनि विषयवस्तुहरू अगाडि बढाउँदा हुन्छ। सिंहदरबार जानुहोस् या जहाँसुकै पुग्नुहोस्, तर कानुन भनेको अदालतको लागि बराबरी हो भनेर पनि उनले प्रत्यक्ष रूपमा बताएका थिए। तपाईहरुले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ, बालेन शाहलाई पैसा दिनुपर्छ। नगर प्रहरी लगायत नगर प्रहरी राजु पाण्डेले पनि बताएका थिए कि मैले 3 वर्षदेखि पाएको छैन भनेर पनि बताएका थिए। महानगरपालिकामा 5-5 करोडको अफर श्यामराज तिवारी वडा अध्यक्षलाई एमालेका नेताहरूले 5-5 करोड, सुनिता डंगोल लगायतले 5-5 करोड खाएको पनि प्रत्यक्ष रूपमा बालेन शाहले कटाक्ष गरिरहेका थिए। त्यसकारणले गर्दा पनि सुनिता डंगोल झर्किएकी थिइन्, किन भन्दाखेरि एमालेको झोले हुन पाउँदा उनीलाई गर्व लागिरहेको थियो। बालेन्द्र शाहमाथि विरुद्धमाथि अहिले लटिरहेका छिन्, उठिरहेकी छिन्। तपाईँ सुनिता डंगोललाई के भन्नुहुन्छ? बालेन्द्र शाहको काम मनपर्छ भने एक लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार दर्शकबिनहरू, म सदास्तै किङ विजय पुन युट्युब च्यानलबाट आउने गर्छु। मेरो नाम हो विजय पुन। यदि तपाईँहरूलाई यस्तै सत्य तथ्य समाचारहरू हेर्नु छ र मन पराउनुहुन्छ र माया गरिदिनुहुन्छ भने पक्कै पनि यस्ता न्यू किङ विजय पुन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र मनमा लागेको केही कुराहरू छ भने कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि तपाईँहरूको लागि नयाँ नयाँ अपडेट लिएर आउनेछु अर्को बसाइमा। अहिलेको लागि हस् नमस्कार। तपाईँले बालेन्द्र शाहको काम मनपर्छ भने एक लाइक र कमेन्ट गर्नुहोला र सुनिता डंगोलको लागि पनि के कस्तो टिपाटिप्पणी छ यसको बारेमा पुरा तपाईँहरूले कमेन्ट गरिदिनुहोला। अहिलेको लागि भने तपाईँहरूको बसाइबाट म विजय पुन पनि टाढा हुन्छु। राजु पाण्डेले बताएका थिए कि मैले पनि 2-3 महिनाबाट पैसा पाएको छैन सेलरी, अनि तपाईँहरू आएर आक्रोश नहुनुहोस्। बालेन शाह मेयर साहबले के गर्नुहुन्छ? तपाईँले सोच्नुभएको र तपाईँले गर्नुभएको कर्म र कामलाई हामी पक्कै पनि पूर्ण रूपमा योगदान दिने प्रयास गर्नेछौँ। माथिबाट पैसा आएपछि हामी दिनेछौँ, यो पनि बताएका थिए मेयर काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले। अनि राजु पाण्डेले पनि बताएका छन्। तर सुनिता डंगोल भने अराजक कुरा गरिरहेकी थिइन्। उनले बताएकी थिइन् कि बालेन्द्र शाहलाई मात्रै, उनीलाई मात्रै रेस्पेक्ट गर्ने, हामीलाई पनि सम्मान चाहिन्छ, काम गर्न दिनुपर्छ भनेर पनि प्रत्यक्ष रूपमा बताएका थिए। र वकिलले पनि भनेका छन्, अहिले जुन विकृति गरेर ताला फोरेर अफिसमा भित्र प्रवेश गर्नुभएको छ सुनिता डंगोलले, यदि यस्तै अराजक कुरा र तत्त्व कुरा गर्ने हो भने उहाँ पनि जेल चलान हुनुहुन्छ पनि यति कुरा पनि बताएका थिए। र मेयर साहब बालेन्द्र शाहले पनि भनेका छन्। तर सुनिता डंगोल पनि आक्रोशित छन्। उनीहरूले बालेन्द्र शाह हामी एमालेको झोले हो भनेर पनि प्रस्तुत गरेकी थिइन्। उनले बताएका थिइन् बालेन्द्र शाहलाई अराजक कुरा किन गरिरहेका छिन् त, किनभने उनलाई पैसा चाहिएको छ। यस्तै च्यानल हेर्नुहुन्छ भने सब्सक्राइब गरिदिनु।